हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भयो भने हजुरसम्म चाहिँ मुगलिङ नागढुवा सडक खण्ड प्याकेज 2 यानि कि दोस्रो खण्ड भित्र पर्ने अथवा भनौँ मलेखुदेखि नौबिसे सडक खण्ड भित्र पर्ने भल्टारदेखि मछेरी खोला, ठाडे बजार, खेस्टे खोला र त्यसै गरी खैरघारी हुँदै एक्लेफाट र त्यसै गरी डाङडुङ खोलासम्मको सडक खण्डको अवस्था हामी जस्ताको तस्तै देखाउनेछौँ। यो बिचमा भने कहीँ चाहिँ तपाईँको पिच सडक खण्ड रहेको छ भने कहीँ चाहिँ तपाईँको पिच सडक खण्ड गर्नको लागि तयारी भइरहेको छ। आज हामी हेर्नेछौँ कहाँ के कस्तो निर्माण कामहरू भइरहेको छ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी मुगलिङ नागढुवा सडक खण्ड प्याकेज 2 यानि कि दोस्रो खण्डभित्र पर्ने मलेखुदेखि नौबिसे सडक खण्डको बिचको भल्टार भन्ने ठाउँबाट अब हामी अगाडि बढेको अवस्थामा आजको भिडियो हामीले भल्टारबाट सुरु गरेका छौँ भने आजको भिडियोको इन भने हामी डाङडुङ खोलामा गएर गर्नेछौँ, जुन चाहिँ दोस्रो खण्डको दोस्रो प्रकाश प्रविधिको पुलको ठाउँ रहेको अवस्था छ। र त्यसै गरी यो बिचमा भनेको अर्को खेस्टे खोलाको जुन चाहिँ तेस्रो प्रकाश प्रविधिको पुल पनि रहेको छ, जुन सबै दुवै प्रकाश प्रविधिको पुलमा स्ल्याब ढलान भएर पनि अहिले साइड बारहरू अहिले धमाधम निर्माण भइरहेको अवस्था छ। र अहिले भने हामी भल्टारबाट मछेरी खोलामा आउँदै गर्दा यस ठाउँमा भने सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागमा कटान गरेर सकिएको छ भने त्यसै गरी तल्लोपट्टि भागमा पनि अहिले वाल उठाएर साइड बार पनि अहिले निर्माण भएको अवस्था छ भने अहिले यस ठाउँमा राइट साइडमा भने ड्रेन तयार भएको हुँदा अहिले यस ठाउँमा अब पिच गर्नुभन्दा अगाडिको कामहरू भइरहेको अवस्था छ। अब यस ठाउँमा अहिले बेस छर्ने कामहरू भइरहेको छ र त्यसै गरी कहीँ कतै चाहिँ तपाईँको सब बेस गर्ने काम पनि भएको अवस्था छ। अब चाँडै नै यस ठाउँमा सब बेस भइसकेपछि बेस छरेर बिटुमिन छरेर पिच गरिनेछ। र अहिले पनि हामी देख्न सक्छौँ लेफ्ट साइड पनि अहिले यस ठाउँमा धमाधम काम भएको अवस्था छ। अब भने हामी यो मछेरी खोलाबाट अगाडि बढ्नेछौँ र त्यसै गरी यहाँको सडक खण्डको अवस्था पनि हामी हेर्दै जानेछौँ। र अहिले यस ठाउँमा जुन हिसाबले सब बेस गर्नुभन्दा अगाडि कामहरू भएको हामी देख्न सक्छौँ र यो हिसाबले भन्दै गर्दा अब यस ठाउँमा पनि पिच हुने सङ्केत आएको छ। यद्यपि अहिले तत्कालै त हुने छैन, तर योभन्दा अगाडि जुन हामी अगाडि बढ्दै जाँदा खैरघारी भन्ने ठाउँमा चाहिँ अहिले बेस छरेको भन्ने कुरा रहेको छ। उक्त ठाउँमा भने चाँडै पिच हुने भन्ने सम्भावना रहेको छ, जुन हामी हेर्दै जानेछौँ उक्त ठाउँमा के कसरी निर्माण कामहरू भइरहेको छ। हिजो मैले हजुरसम्म चाहिँ तीनवटा अपडेट भिडियो राख्दै गर्दा पहिलो अपडेट भिडियो भनेको हरिचोक यामदेपुल सडक खण्डको अपडेट भिडियो आएको छ, जुन चाहिँ नयाँ वर्षसँगै उक्त ठाउँमा करिब 1 किलोमिटरको हारीमा बिटुमिन छरेको अवस्था छ र अब 4-5 दिनमा उक्त ठाउँमा पिच हुनेछ भन्ने कुरा रहेको छ। र उक्त बाटोको अवस्था कस्तो रहेको छ त योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुन्छ हिजोको पहिलो। र त्यसै गरी दोस्रो भनेको मुगलिङ नागढुवा सडक खण्ड प्याकेज 2 यानि कि दोस्रो खण्डको अपडेट भिडियो लिएर आएको छु, जुन भिडियोमा हामीले भल्टारसम्मको सडक खण्डको अवस्था राखेको छु। र त्यसै गरी तेस्रो भनेको मुगलिङ पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको दुईवटा पिच जोड्ने गरी अहिले धमाधम बेस छरेको र त्यसै गरी पुलको सुरक्षाको लागि के कस्तो निर्माणको कामहरू भइरहेको छ त भनेर थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको हिजोको तेस्रो अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र अहिले भने हामी मछेरी खोलाबाट ठाडे बजारमा आउँदै गर्दा यस ठाउँमा भने ड्रेन पनि तयार भएको छ भने त्यसै गरी साइड बार पनि अहिले यस ठाउँमा निर्माण भएको हुँदा अहिले यस ठाउँमा भने सडकको बीच भागको पुरानो पिचलाई पूर्ण रूपमा उप्काएर अहिले अब यस ठाउँमा सब बेस गर्ने कामहरू हुन थालेको छ। भनिसकेपछि अब यस ठाउँमा चाँडै नै पिच हुने सङ्केत हामी देख्न सक्छौँ। र अहिले भने हामी ठाडे बजार भन्ने ठाउँमा छौँ र त्यसै गरी हामी यस ठाउँमा देख्न सक्छौँ सडकको दुईतर्फको भागमा अहिले यहाँ ड्रेन तयार भइरहेको हामी देखिरहेको अवस्थामा थोरै अगाडिपट्टि हामी अब यस ठाउँमा कसरी निर्माण कामहरू भइरहेको छ हेर्नेछौँ। र यो ठाउँको कामको दृश्य हेरिसकेपछि हामी यो ठाउँदेखि अब अगाडि खेस्टे खोलाबाट चाहिँ बयरघारीसम्म भने अहिले बेस छर्ने कामहरू भइरहेको छ, जुन हामी हेरिसकेपछि चाहिँ तपाईँको थप कुराकानी गर्नेछौँ। अहिले भने हामी यहाँको दृश्य हेर्नेछौँ। अब भने हामी ठाडे बजारबाट अगाडि बढ्नेछौँ र त्यसरी खेस्टे खोलामा गएर हामी कुराकानी गर्नेछौँ।
अहिले पनि हामी खिस्टे खोलाबाट अगाडि बढेको अवस्थामा यस ठाउँमा भने बेस छर्ने कामहरू धमाधम भएको अवस्था छ सडकको राइट साइडमा। र त्यसै गरी यो खिस्टे खोलादेखि अब बैरघारीसम्म भने पिच हुने सङ्केत देखिएको छ, किनभने यस ठाउँमा अहिले धमाधम बेस छर्ने काम पनि भएको छ भने त्यसै गरी सबेस काम पनि यस ठाउँमा भएको अवस्था छ, जुन हामी अगाडि देख्न सक्छौँ। अब यहाँबाट हामी अगाडि बढ्नेछौँ र त्यसै गरी अब पिच सडक खण्ड जहाँनिर रहेको छ उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले पनि हामी एक्लेफाट भन्ने ठाउँमा छौँ र त्यसै गरी दोस्रो खण्डको यानि कि प्याकेज 2 को सबैभन्दा फर्स्ट पिच भएको ठाउँ भनेको यो एक्लेफाटमा रहेको छ। र त्यसै गरी यस ठाउँमा भने सडकको दुईतर्फको भागमा पिच भएको अवस्था छ र पिच भने अहिले यस ठाउँमा लगभग 800 मिटरको हारीमा लेन्थमा चाहिँ सडकमा पिच भएको भन्ने कुरा रहेको छ। र त्यसै गरी यस ठाउँमा भने धेरै जसो चाहिँ फर्स्ट लेयरको पिच भएको छ भने कहीँ कतै चाहिँ तपाईँको सेकेन्ड लेयरको पिच पनि भएको अवस्था छ। फर्स्ट लेयरको पिच भनेको 7 सेन्टीको मोटाइमा रहेको छ र त्यसै गरी दोस्रो लेयरको पिच पनि 7 सेन्टीको मोटाइमा रहेको छ भने त्यसै गरी अन्तिममा फाइनल पिच भनेको चाहिँ लगभग 5 सेन्टीको हुनेछ र टोटल पिचको थिकनेस भनेको 19 सेन्टीको रहनेछ।
अहिले पनि हामी एक्लै फाटको ड्रेन राखेको हामी हेरिसकेपछि अब हामी यहाँबाट अगाडि बढ्नेछौँ र अगाडि अब एउटा डाङडुङ खोलाको प्रकाशपीठको पुल आउनेछ। उक्त पुलमा गएर आजको भिडियो हामी एन्ड गर्नेछौँ र त्यसै गरी आजको अपडेट भिडियोमा हामीले जे जस्तो निर्माण कामहरू देख्यौँ, हजुर यस विषयमा के कस्तो धारणा राख्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।